सबैजनालाई। म चाहिँ आज हल्का अलिक छुट्टै किसिमको कुरा भन्न आएको यहाँ चाहिँ। एकजना दीपक बराइली भन्ने मान्छे हुनुहुन्छ, उहाँ चाहिँ दुबईमा बसेर ठग्ने काम गर्नुहुन्थ्यो रहेछ होइन। अनि उहाँले चाहिँ मलाई अर्गनाइजर भनेर फोन गर्नुभयो। नमस्ते सबैजनालाई। म चाहिँ आज हल्का अलिक छुट्टै किसिमको कुरा भन्न आएको यहाँ चाहिँ। एकजना दीपक बराइली भन्ने मान्छे हुनुहुन्छ, उहाँ चाहिँ दुबईमा बसेर ठग्ने काम गर्नुहुन्थ्यो रहेछ होइन। अनि उहाँले चाहिँ मलाई अर्गनाइजर भनेर फोन गर्नुभयो। अनि मेन अर्गनाइजरलाई चाहिँ म एलिनाको म्यानेजर भनेर फोन गर्नुभयो। अनि त्यस पछाडि उताबाट चाहिँ एलिनाको पेमेन्ट चाहियो भनेर माग्नुभयो। त्यस पछाडि त्यो मेरो पेमेन्ट चाहिँ उहाँले लग्नुभयो, मजाले ठग्नुभयो, एकदम मजाले ठग्नुभयो। मैले उहाँलाई कति रिक्वेस्ट गरेँ, कति टाइम दिएँ, कहिलेकाहीँ मान्छेलाई आपद विपद पर्छ त्यही भएर केही भयो होला भनेर भनेँ, तर उहाँले एक रति पनि केही गिल्ट फिल गर्नु भएन, केही पनि गर्नु भएन। पैसा त वापस दिने त कुरै छोडिदिनु, अझै उल्टै ठुल्ठुलो कुरा गर्नुभयो। त्यही भएर अब त्यति पैसाको लागि अब केस गरेर के गरेर के गरेर म गर्न सक्दिनँ। तर उहाँको चाहिँ काम धन्दा नै यो ठगी गर्ने हो। धेरैजनालाई उहाँले ठगिसक्नु भएको छ। मैले यहाँ फोटो राखेको छु। यदि उहाँको आफन्त चिनेको मान्छे कसैले मेरो भिडियो हेर्दै हुनुहुन्छ भने यो भिडियो चाहिँ उहाँसम्म पुर्याइदिनु होला। र कसैलाई उहाँले कन्ट्याक्ट गर्नुभएको छ भने चाहिँ एकदमै सावधान रहनुहोला उहाँ दीपक बराइली भन्ने मान्छेसँग, यो फोटोमा भएको मान्छेसँग है त। यो मेरो हिजोको भिडियो पछि चाहिँ मलाई एकदमै उहाँबाट एकदमै धम्की, एकदमै उहाँको कमेन्टमा दादागिरी, स्पष्टीकरण, यो दुईटा शब्दहरू चाहिँ उहाँले प्रमाणित गर्नुभयो के। चोरले आफ्नो खुट्टा तान्छ सुरुमै भन्ने एउटा, अनि अर्को चाहिँ जो चोर उसकै ठुलो स्वर भन्ने होइन। खासमा मलाई यो कुराहरूमा यस्तो कुराहरू मैले कहिले निकालेको पनि थिइनँ, यस्तो हुँदैन पनि थियो। अनि आफैलाई परेको भएर मैले यो कुरा नर्मल सोचेर निकालेको थिएँ, तर यो चाहिँ एकदमै धेरै ठुलो कुरा रहेछ, मैले सोचेभन्दा पनि धेरै ठुलो कुरा रहेछ। र मैले अब यो कुरालाई उठाइनँ भने चाहिँ मलाई पापै लाग्छ क्या। र मेरो धर्म पनि हो, म एउटा कलाकार भएको हिसाबले मेरो मार्फतबाट कोही ठगीबाट जोगिन्छ भने त्यो एकदमै ठुलो सहयोग हुन्छ मेरो साइडबाट। र यो मेरो अन्तिम भिडियो, सबैजना मान्छेको म फोटो भिडियोहरू हाल्न सक्दिनँ, यहाँनिर जति जति अट्छ त्यति हाल्छु है त।
हजुर नमस्ते, म चाहिँ घनश्याम कुसारी, मेरो घर चाहिँ रुकुम हो।
सुनिस् हेरिस्?
दीपक बराइलीले मेरो पैसा 10 लाख लगेको छ माल्टातिर पठाउँछु भनेर।
दलाल हो, खाएको पुरै दलाल यही हो, पैसै पैसा खाइदिनेवाला दलाल यही हो।
म निकै भद्रकाली गएँ अनि यता के भन्छ अरे वैदेशिक रोजगारमा गएँ अनि अफिसरसँग गएँ।
के भन्ने? सबै पुरै भइसक्यो क्या हामीसँग ग्रुप छ, ग्रुपमा पुरै ठुलो भइसक्यो।
उहाँहरूले कसैले मेरो भिडियो हेरिदिनु भएन।
एलिना चौहान हामीसँग ग्रुपमा
मैले रिक्वेस्ट गरेको उहाँहरूले हेरिदिनु भएन। गरिब दुखी हो सर, प्लिज मेरो पैसा निकालिदिनुहोस् भने मैले, बरु पैसा लानुहुन्छ लानुहोस् भने मैले, सक्नु भएन उहाँहरूले, मलाई हेरिदिनु भएन।
ल ल।
प्लिज हजुरले सक्नुहुन्छ भने मेरो भिडियो उहाँसँग पुर्याइदिनु होला, दीपक बराइलीसँग, प्लिज, thank you.
Hello सबैजना नमस्कार, मेरो नाम बमबहादुर कुसारी, म रुकुमदेखि। मलाई एउटा दलले दीपक बराइली भन्ने मान्छेले माल्टा पठाइदिन्छु भनेर मेरो 3 लाख ठगेको छ। पैसा फिर्ता गरिदियो भन्दा उल्टै आज धम्की दिने, के गर्छु गर्छु भन्छ, के गर्छु गर भन्छ, उल्टै धम्की दिइरहेको छ।
नमस्ते सबैजनालाई, मेरो नाम जीवन भण्डारी, म हाल नवलपरासीबाट। र यो दीपक बराइलीले आजभन्दा एक वर्ष अगाडि भिजिट भिजाको लागि पैसा मागेर अनि मैले पैसा दिएको हो। र योले पैसा माग्छ, सबैसँग माग्दो रहेछ, मसँग नै माग्दो, म पनि त्यही जालमा फसेँ र म पनि भिजिट भिजाको लागि पैसा दिएँ र पैसाको लागि भिजा पनि आयो र भिजा आएर काठमाडौँ आएर बसेँ, भोलि फ्लाइट छ भनेर। र भोलि पर्सि गर्दा गर्दै एक महिनासम्म कुरा आयो र यसले न त पैसा फिर्ता गर्यो, न त टिकटै दियो, न यसले पैसा नै रिटर्न गरेछ। अझै धम्क्याउँछ कि यसले तेरो पैसा दिन्न, यहाँ यताउता गर्छ र धेरै रफ बोल्छ यसले।
नमस्कार, म प्रवीण दागी रोल्पादेखि। दीपक बराइली भन्ने व्यक्तिले जुन दुबईबाट बस्ने, दुबईमा बस्ने अनि दुबईदेखि म युरोप पठाउँछु भनी ठगी गर्ने, एउटा ठगी गर्ने धन्दा खोलेको रहेछ। त्यसमा हामी पनि फस्यौँ। हाम्रो 2.5 लाख रुपियाँ एक व्यक्तिबाट 2.5 लाख रुपियाँ लिई अहिले सम्पर्क विहीन छ। प्रमाण पुरै छ हामीसँग, प्रमाणहरू हालिदिएको, पैसा हालिदिएको रसिदहरू सबै छ।
जो कोहीले चिन्नुहुन्छ, कसैले देख्नु भएको छ भने सम्पर्क गरिदिनु होला।
नमस्ते, मेरो नाम चाहिँ टोपेन्द्र बुढा, म सुर्खेत वीरेन्द्रनगर 11देखि बोल्दैछु। मेरो पैसा चाहिँ दिपक बराइलीले हामी चारजना साथीहरूको पैसा चाहिँ 6 महिना पहिला लानुभएको हो, 6.5 लाख रुपियाँ। र उहाँले चाहिँ अस्तिसम्म कन्ट्याक्टमा हुनुहुन्थ्यो र भिसा पठाइदिन्छु भन्दाखेरि पनि पठाउनु भएन। फ्रिलेन्स भिसामा म काम लगाइदिन्छु भनेर साथीहरूकै कन्ट्याक्टमा म पनि फसेँ। फसे पछाडि उहाँले चाहिँ 6 महिना पछाडि आज भोलि आज भोलि भन्दा भन्दै पैसा हालिदिन्छु भन्ने कुरा पनि गर्नुभयो, तर पैसा हाल्नु भएन। र अस्ति भर्खर म नेपाल आउँदैछु भाइ, म नेपाल आएपछि तिम्रो पैसा दिन्छु भनेर प्लेनको टिकटको फोटो पनि पठाउनु भयो। र उहाँको बाबाले पनि मलाई फोन गर्नुभयो, भाइ म तिम्रो पैसा दिन्छु, सुन ढाक्न काठमाडौँ जाँदैछु भनेर पनि उहाँको बाबाले फोन गर्नुभएको थियो मलाई। र उहाँको बाबालाई फेरि उसको 2-3 दिन पछाडि फोन गर्दा म पैसा दिँदैन, मलाई दिनुभएको थियो तपाईँले भनेर उहाँको बाबाले पनि भन्नुभयो। र उहाँ दुबईमा मेरो साथीहरूले चाहिँ दिपक बराइलीको रुममा गएर पैसा दिने कि के हो भन्दाखेरिमा उहाँको बाबाले मैले पैसा दिने हो भनेर चाहिँ भन्नुभएको थियो। र दिन्छु म 2 दिन पछाडि दिन्छु, मेरो छोरालाई छोडिदिनु भन्ने कुरा गर्नुभयो। गरिसके पछाडि उहाँको बाबाले न पैसा म दिँदैन, मलाई दिएको थियो, मलाई सोधेर दिए हो भन्ने कुरा गर्नुहुन्छ। अहिले दिपक बराइलीले मलाई नानामाथि भनेर चाहिँ मार्ने धम्की समेत दिनुभएको छ। मसँग भिडियो छ, अपशब्द गाली आमा गाली दिनुभएको पनि भिडियो अनि एसएमएस छ। र अहिले अब उहाँको बुवाले पनि दिन्न भन्नुहुन्छ। र हामीले पैसा हालेको चाहिँ सन्जु रम्तेल मेरो चाहिँ बुढी हो भनेर पनि भन्नुभएको छ। उहाँ चाहिँ दिपक बराइलीले मेरो बुढी नै हो, उसको खातामा हाल्नु भनेर हामीले 2 लाख रुपियाँ सन्जु रम्तेलको खातामा हालेको हो। र एउटा अमोस काफ्ले खर्ती भन्ने चाहिँ उहाँको घर चाहिँ उता काठमाडौँ बस्नुहुँदो रहेछ। उहाँको खाता हामीले 2,50,000 एक ठाउँ हालेको र एक ठाउँ 1.5 लाख हालेको हो। हालेर उहाँको चाहिँ खाता हामीले रोक्का हानेको पनि छौँ, सन्जु रम्तेलको खाता र अमोज काफ्ले खर्तीको। उहाँको दुईवटा खातामा गरेर 4.5 लाख रुपियाँ चाहिँ रोक्का भएको छ। तर उहाँले चाहिँ कन्ट्याक्ट कोही आउनु भएको छैन, कन्ट्याक्ट आइदिनु होला। उहाँको खाता चाहिँ मैले रोक्का हानिरहेको छु र उहाँले चाहिँ पैसा म दिन्छु, अब दिन्छु, उहाँहरूले दिनु भएन भन्ने कुरा पनि पहिला प्रहरी उसमा आएको छ अरे, सुर्खेतमा भन्ने प्रहरीबाट पनि आएको थियो। र दिपक बराइली चाहिँ अहिले कन्ट्याक्टमा हुनुहुन्न, कहाँ हुनुहुन्छ र यो भिडियो चाहिँ दिपक बराइलीसम्म पुर्याइदिनु होला।
नमस्ते सबैजनालाई। यो मेरो हिजोको।